Hello, good morning everyone, welcome back to Ganto Musa vlog channel.
Good morning everyone. तपाईँ के गर्नु उयो त छैन,
Change गरिसक्यो नि त हामीले। अनि म चाहिँ अहिले यहाँ दिदीकोमा छु। आज हिजो आएको दिदीकोमा, अब आज बस्छु, भोलि चाहिँ बिहानै जान्छु। यहाँ मेरो भदैनी काँक्राको अचार बनाउनुहुन्छ अरे, उहाँले एकदम मिठो खुवाउँछु भन्नुहुन्थ्यो, तर मेरो आज व्रत भएको भएर मैले एकैचोटि बेलुका मात्र खानु पाउने भएँ।
अचार त्यति
उहाँ चाहिँ हाम्रो दादा, दादा भ्लगमा हेलो भनिदिनु।
Hello hello.
आफै एक्लै, उहाँ दादाले चाहिँ एक्लै कफी बनाएर खानुभएछ, हामीलाई चाहिँ केही बनाइदिनु भएन छ भने गाली गरेर चिया बनाइदिँदै हुनुहुन्छ अहिले। मिठो
मिठो मिठो बनाउनु हुँदैछ।
मिठो मिठो चिया बनाइदिँदै हुनुहुन्छ। हिजो चाहिँ बिरयानी ल्याएर ल्याइदिनु भएको थियो हामीलाई, बिरयानी खाएको है त है हामीले।
के अचार
के भन्नु?
मेरो छोराहरू चाहिँ कहाँ गयो? उहाँ दाइ चाहिँ र भाइ चाहिँले उहाँ समातेर कहाँ लिएर गयो त यिनीहरू? ल उहाँ जान लागिरहेको छन्। उहाँ बिस्कुट खाने भन्यो गान्टोले, अनि ठुलो चाहिँ आइस दादाले चाहिँ उहाँनिर बिस्कुट किन्नलाई जाँदै हुनुहुन्छ उहाँनिर। अब यहाँ म देखाउनु पर्यो। आयुष खै भयो कहाँ हो? खै गान्टो, गान्टोको दादा, उहाँ चाहिँ गान्टोको दादा है। आइ म बस्नु ल। गान्टोको दादा आयुष है छोरा, अनि बाबु गान्टो है। यो माथि आउँथ्यो, हेलो भनिदियो गाइजहरूलाई। How are you? को छ र यता दादा? को यो भन्दै त को दादा हो? कसको दादा? मे गान्टोको दादा रे ऊ चाहिँ। के लिनु जानु लाग्यो दादा छैन?
1 किलो चिनी अनि बिस्कुट भाइलाई।
यो पाउडर लगाएको छोरो मामुलाई यहाँ चिलाउने निस्क्यो, अनि पाउडर लगाएको। खै त मुसा चाहिँ
बुबा बुबा खानु नपाएर रुइरहेछ।
अनि किनिदिइहाल्नु छ नि दादाले। ल जाऊ। ए के भयो मेरो छोरीलाई भन्नु त? मेरो छोरो यहाँनिर यता चाहिँ रोएर बसी चाहिँ के भयो भन त? कसले यो खाने भनेको? म भनिदिन्छु नि त, मामालाई भनिदिन्छु, माथि राकेश मामालाई आज ल्याइदिनुहुन्छ आज। ल कसले लुको त हेलो भनिदेऊ, त्यसरी लुनुहुन्छ त। ठुलो मामुको घर आएको अरे, लुएर केही छैन मेरो छोरी, नलाउनु मान्छे। हेलो भनिदेऊ। तिमीलाई त यहाँ गाइजहरूले पनि पठाइदिनुहुन्छ, तिम्रो फ्रेन्डहरूले पनि पठाइदिनुहुन्छ। यस्तो त खान्छु भन त, कति धेरै पठाइदिनुहुन्छ, त्यस्तो माया गर्नुहुन्छ तिमीलाई। त्यही भएर त हामीले च्यानलको नामै गान्टो मुसा राखिदिएको। बाबुलाई त मुसा I love you भनेर उयो आउँछ, कमेन्ट आउँछ, त्यसरी रुन्छ नि त। ल ल भयो, ल हिँड, ल भयो, ल ल जाउँ न छिटो, ज्ञानी हुनुपर्छ नि, नजाने। आयुष आयुष, ऊ के अरे अमृत आउँदैन अरे, रिसायो ऊ खान नपाएर। त्यो कहाँ पाउँछ?
फन पार्कमा कति धेरै पाउँछ?
ए हो, म ऊ दादालाई भनिदिन्छु, मामालाई।
फन पार्क आज जाने त?
आज नजाने होला, जाने अहिले जाउँला, हेरौँ है। खाऊ खाऊ, म मटक खाऊ खाऊ, तिमी खाए पनि हुन्छ मटक खाऊ। म चाहिँ यहाँ छु। अब म चाहिँ पानी पनि खाएको छैन, नुहाइ धुवाइ गरेँ आज व्रत भएर नुहाएर। अनि यहाँ नुहाएको खै के हो के हो, चिलाउने निस्केर केही छैन साथीहरू। मलाई त एलर्जी भइहाल्यो नि पुरै पाउडर यहाँ भदैनीले फेरि पुरै सेतो मुन्छे जस्तै बनाइदिएछ मलाई। राम राम, मलाई मेरो भदैनीले मलाई चिलाउने निस्क्यो भनेर सेतो मुन्छे बनाइदिएछ साथीहरू, पुरै पाउडर दलेर। ल भन्दै अब म चाहिँ पानी खानु पऱ्यो, अहिले एकछिनमा देखाउँछु मेरो गान्टो मुसाले।
सुकेको खोर्सानी पनि
अनि चिया बिस्कुट खाएपछि देखाउँला साथीहरूलाई। अहिले चाहिँ म चिया खानुलाई चाहिँ एकछिन स्टप गर्छु है, पानी खानु पऱ्यो अनि चिया खानु पऱ्यो। ल है साथीहरू, पुरा यहाँ
आलुको भन्, आलु बिनाको नि यस्तो मजाले लेदो बस्छ भन्ने
ए अन्त आलु बिनाको रे, आलु बिनाको रे
आलु हालेर कुरो भइहाल्यो।
यस्तो मजाले लेदो बस्छ, बस्दैन नि।
लप्सीको माड हाल्छ पर्ने।
क्या बढ़िया था गुरु।
थर्काउँछ है फेरि यसले। तर कस्तो दामी भएको है अचार। खै देखा त अचारलाई एकदम फोकस गरौँ। आम्मामा, ल खाएर देखाइदिए। ल ल पहिलो बाइट है यो चाहिँ टेस्टको।
खानु।
आम्मामा, कस्तो छ बहिनी?
ओहो कस्तो
मिठो? तर खासमा तैँले भन्दा चाहिँ मैले भन्नुपर्ने हो, तर मेरा व्रत भएर म बेलुका भनिदिन्छु नि यसको टेस्ट, किनकि पिरो भएन
पिरो भएन, त्यत्रो पिरो हाल्यो खोर्सानी छ त।
त्यो उयो होला क्या, कश्मिरी पिरो हुँदैन नि। हजुर अँ ल्याइदिउँ। मेरो दिदी चाहिँ पूजा गरिरहनु भएको छ यहाँ। यी दिदी,
ओइ बिहा सुकिसक्यो, आयुष पनि आउँदैन, कोही पनि आउँदैन, के गर्नु गर्नु?
मेरो दिदी चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ होइन दिदी?
भोलि पनि यस्तै फुपू चटनी बनाएको त मैले।
उहाँहरू चाहिँ पसल गएर आइसक्नु भयो। के लिएर आउनुभएको? के हो देखाइदियो छोरी, के हो भनिदेऊ मामुलाई, के हो?
चिनी।
कसले किनिदियो? गान्टोलाई कसले किनिदियो भनिदेऊ त। गान्टो यता हेरेर भन छिटो, कसले किनिदियो? आइस दादाले। अर्को पनि खुसी भएछ त, के लिएर आयो आएकोले? चिनी हाल त।
चिनी आउनु किन उहाँ जानुपर्छ, विदेशै पुगेर आउनुपर्छ।
ल म हाल्छु यहाँ, बना यो भ्लग गर्दै गर्छु म हाल्छु, तैँले हुँदैन थोरै हाल्नु होइन चिनी।
चिनी लिनु गएको यति 3-4 जना खोइ अर्को चाहिँ मटके।
हामी दुईजना
ढके मटके मुसा अनि यो गान्टो
अब उता चर्च जानु।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
चारजना गएको यिनीहरू तिखेहरू त।
देखाइदियो नि एक एकवटा ठगेको दाम चाहिँ।
यो त ढक आले मगर हो, ढक प्रसाद आले मगर। यो फेरि यहाँ छ गान्टो, अनि यता मुसा। अर्को चाहिँ कहाँ गयो उयो के मटक पो आले मगरको।
तल चर्च जान अब निस्किनु नि त।
ए मटकेलाई पढेर बोलाउनु भयो छोड्यो।
यता दुध चिया बनाएको सुकेर जानु लागिसक्यो।
ल अब यो चिया त
अहिलेसम्म यिनीहरूले चिनी किनेर ल्याएन। चारजना जाँदा पनि चिनी हालिन्छ कि चिनी एकदम कमै, म धेरै खान सक्दैन।
चिनी किन सक्दैन यहाँ हालिहाल्यो नि चिनी थोरै हाल्दै खानु त।
कमै राखिदियोस्।
अब कति अब भइसक्यो यो त धेरै उमार निभाइदिए हुन्छ कि रोशनी, यो निभाइदिन्छु त म।
भयो त निकाल त नि, के चाहिँ उयो गर्दा बस बस हालिहाल्छु त। यहाँ छ कपहरू सबै थुप्रेको। यो ढक प्रसादहरूले यस्तो दिमाग कहाँ हिँड्नु पर्यो राकेश दाई?
अब कसको अर्डर छ भनिदिनुहोस् त दादा।
तल बाँध्नलाई हो
दादा यो खासमा फुल बाँड्ने भने कसको अर्डर हो भनिदिनुहोस् त, तपाईँ खुलाइदिनुहोस्।
अर्डर के भन्नु, गृहमन्त्री भन्नु के भन्नु, हिटलर हो, हिटलर।
गृहमन्त्री को रे?
मेरो प्यारी सीता दिदी,
हिटलर भन्दै थिएँ अरे, अहिले भर्खर हेर। यता छ गृहमन्त्री भन्ने, यता छ गृहमन्त्री भन्ने होइन, यता छ नि भन्ने।
प्यारी सीता दिदी मेरो।
चिया बनाएको रे आधी घन्टामा बल्ल चिया खाना, एक घन्टै भयो होला हौ चिया खाना पाउन लागेको। अब बसाएको त आधी घन्टा एक घन्टै भइसक्यो।
ल च्यालेन्ज गर न।
ल आयो है हाम्रो ढक मटक मुसा गान्टो। यता बल्ल अब यहाँ कति बज्यो अहिले?
तिनवटा चिया छ गाउँमा, तिनवटा चिया छ गाउँमा, तिनवटा चिया होइन, चिया खाने कतिजना छ। पानी हालेर पातलो बनाइदिउँ।
पातलो नै यसलाई दुध लिनु पठाऊँ न, ल्याइदिन्छ उताबाट।
भाइले तिनवटा सिधै अघि भर्खरै
हो
मेरो छोरालाई दुध त बिस्कुट
भर्खरै खुवाइदिएको खायो यो अझै।
पुन्टुको खाजा यस्तो बिहान बिहान कुल्ली यत्रो खुवाउँछ। आहा कस्तो मजाले खान्छ अब हाम्रो पुन्टुले।
खै छोरो त अलिकति राखिदिउँ भाइलाई खाइ।
खानु न ल, आऊ खानु त, यो अलिकति खाइदिनु न, लु अलिकति खाइदिनु त। खाइदिनु। ए कस्तो मजाले खान्छ फेरि।
मिठो छ,
आमामामामा मिठो मामुले दिएको
मिठो छ।
मिठो मिठो भयो है। कति क्युट छ मेरो पुन्टु होइन, कस्तो क्युट छ।
सानो क कमला गरिदेऊ, क कमला खा खरायो घ घर भन्छ कि छोरीले।
नक्कली यो त ठुलो भएपछि हिरो हुन्छ होला हौ। कस्तो ज्ञानी छ फेरि बिचरा, जस्तो गर भन्नु त्यस्तै गर्छ
घ घर ख खरायो है ऊ चाहिँ, त्यो चाहिँ घ घर गरिदेऊ, घ घर।
हो। घर ए यस्तो हुन्छ, घ घर यस्तो हुन्छ, अनि ग गमला ए यस्तो हुन्छ।
गमला यस्तो र यस्तो यस्तो गुड
ङ चाहिँ के हुन्छ आयुष?
ङ नाक सानै ङ ङ ङ
ना हो। अनि चरा चरा छ छाता,
चरा छ चरा
चबाट छ हो, चबाट भन न, चबाट चरा, छबाट छाता के हो त?
छबाट चरा अनि होइन छबाट के अरे छाते होला।
अनि के चाहिँ हुन्छ त छबाट?
अनि पछि
चाहिने
ल आइज छिटो, म गएको तल पकाउँदै गर्छु है, यिनीहरू खाँदै गर्छ।
ल म हेर्नु
आइस खाइसकेपछि उयो टिपेर मार
कस्तो मजाले माया गर्छ आज है है साना।
यस्तो र यस्तो
ल
चरा।
कति केयर गर्छ फेरि दाजुले पुन्तुलाई होइन? पुन्तु कति माया गर्छ।
अलिक माथि सानो
ए सबैभन्दा छोटा हो नि त, छोटा डन हो नि त ऊ। तिमीहरूले त माया गर्नुपर्छ उसलाई।
आन्टीले बोलाइ
कहाँ गइछ भनेको त यहाँ पो यसरी बनाइन्छ, कति राम्रो बनाइन्छ। अझै यसलाई त तन्काउनु पर्छ है फेरि।
कस्तो थियो अनि हेर्न यहाँ मेरो मिहिनेत हेर त, म हातै रातो भएको तानेको कस्तो सेन्सिटिभ होला है मेरो।
यसको हातहरू कस्तो रातो भएछ। लास्टै सेन्सिटिभ छ हौ।
म राकेश दाइले अब के कस्तो
ला
जोगा जोगा।
त्यो डोरीले
तारले बाँध्नुपर्छ हौ दाजु।
तारले बाँध्नुपर्छ के दाइ?
तारले बाँध्नुपर्छ क्या, हुँदैन राकेश दाइ, त्यसले हुँदैन हौ।
च्यातिन्छ क्या खै मैले
गर त बिचलाई तान रेखा त त्यसरी होइन। यिनीहरू त साइको मान्छेहरू छन् भने नि मैले के भन्दैछु, तारले गर तारले गर
लडेको म यहाँ पुग्थेँ।
त बाँध्दै त्यो उयो लच्का न लच्का त्यो डन्ठीलाई चाहिँ हो त्यसरी। उहाँ उसो राकेश दाइले हो त्यस्तो गर्छ। अँ हो त्यसरी
अलि माथि पार्नु न।
गर गर, टाइट गर्दै अझै अझै गर, नफुस्किने गरी गर्नु त।
हजुर गर्नु।
यो अब जति गर्यो त्यो अब फुस्किन फुस्किने भने
रोशनी नहुने भएको भएर यसलाई कति आनन्द भइसक्यो दाइ। अर्डर दिन्छ जे पनि।
अँ गर्नु मिल्ने त म पनि गरिहाल्थेँ नि। मलाई अस्तिदेखिको थकथक भइरहेको थियो यो गर्नु नपाएर।
अनि त्यही भन्दैछु त, कस्तो टेढो बनाएर सिधा गर।
चुप, फेरि म भ्लग बनाउने मान्छेलाई नकराए अहिले फेरि।
हामीलाई पनि फेरि हामीलाई नि यसो पारिस
छैन, राम्रो सिधा बनाइदिन्छु तिमीहरूलाई।
आवाज गर्नु त
तिमीहरू बाङ्गेलाई पनि नि मैले सिधा बनाइदिएको छु।
छ नि गेट मिल्दै मिल्दैन दाइ, हेर्नु ल।
ल
अझै यहाँ बाँध्नुपर्छ, अझै एउटा ल्याउनु यहाँ यहाँ यहाँ। अब यहाँ, अब यहाँबाट हो क्या।
भएन भएन, माथि उहाँनिर त्यो लहराको त्यो उयो डोरी रहेछ नि त तेरो बाजे, यहाँ त डोरी छ। के को डोरी हो त्यो?
त्यो हो, त्यो तारले हो।
त्यसले गर्दा पनि हो,
हो यहाँ,
त्यो डोरीले गर्दा होला। यहाँ डोरी रहेछ क्या गाइस, यो डोरीले गर्दा न
हो यहाँनिर बाँध्नु पर्यो त। बुझ्नुभयो मैले भनेको बुझ्नुभयो? यहाँबाट यता तान्यो कि यहाँबाट तान्यो, अब यहाँबाट तान्नु पऱ्यो क्या।
कत्रो लहरा जाँदो रहेछ क्या फेरि यसको।
यो फुल हो नि त, कस्तो राम्रो फुल्छ तर फेरि यो चाहे फुल हो, नारायण भगवान्लाई कस्तो मनपर्छ।
हो र
कार्तिकमै कुन महिनामा त्यो चढाउनै पर्छ अरे, त्यतिखेर फुल्दैन नि त, अभाव हुन्छ
हो र।
गीत थाहा छ नि, सुनेको छ नि गीत?
त्यतिखेर। त्यतिखेर नि दाइ एउटा फुल चढायो भने सुन खै कति चढाएको पक्नै दाइ।
ऊ गर्दै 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 हेल्प गर्दै फेरि लड्लौ।
हात हात खै हात तिम्रो हात।
यहाँ क्या हो?
यहाँदेखिको हेर्नुहोस् न, यहाँनिरको डोरीले माथिको रेलिङसम्म लगेको छन् बाँधेर। के गर्नु र नि।
ल ल त गीत।
ए तपाईँ कडा
अकडा,
के खोल्छ अकडो हो भने
ए हो त अकडा होइन, यो अकडी त्यो अकडा, यिनीहरू कामका छैन, दामको मात्र हुन्छ नि।
त्यो खोल्नु दाइ, यो खोल्नु, त्यो खोल्नु हो, तान्नु त भित्रैबाट लाउनु पर्ला जस्तो लाग्यो मलाई।
ए हो, के को डोरी हो त्यो त्यहाँनिर बाँधेर चाहिँ फेरि?
ऊ अड्किरहेको छ क्या त्यो भित्री। त्यो अनबडी लिएर आएर ऊ पनि छ,
दाजु पनि कामका हुनुहुन्न नि क्या। यहाँनिर यो डोरीले नि यहाँनिर यसले ओभरटेक गरेछ क्या। यहाँ हेर्नुहोस् त है गाइस, यति मजाको रोज छ हाम्रो यहाँनिर फेरि घरमा है।
चढ्नु परिहाल्यो नि।
यस्तो मजाले फुल्छ, पख्नुहोस् है म देखाउँछु ल। दाजु दाजु राजु भनेछ
यिनीहरूलाई देखा न कति छोटका दाइले भनेको ल, दिदीलाई भन्यो
है। मल लानु लाने त दिदीले खुट्टा ढोक भनेको खुट्टा ढोकेन, यस्तो मात्र गर्दो रहेछ कि। अझै मजाले ढोक भनेको अनि ढोक्दो रहेछ। ढोक दिदीको खुट्टा त जहिले ढोकिस् भने। ल ल अझै छोएन। ओ भाग्यमानी हुनु ल सानो, यहाँ चुप्पा गर चुप्पा गर यहाँ कलीलाई।
हाम्रो त दिदीले यस्तो व्यवस्था गरिदिन्छ कि।
हाम्रो त यस्तो छ यहाँनिर
रुख टमाटर हेर्नु फुल अलिकति
रुपीहरू उयो कागहरूलाई खाना दिने यहाँ छ, यी कुकुरहरू खाने बस्ने यहीँ छ यसरी यस्तो पो छ त। अनि यता हाम्रो त आमा यहाँनिर ऊ पनि फलिरहेछ रुख भेडाहरू। रुख टमाटर भन्छ हाम्रो गाउँतिर चाहिँ, रुख भेडा भन्छ क्या। तर कस्तो अमिलो हुन्छ, खाइ नसक्नु अमिलो हुन्छ यो त। अट कस्तो राम्रो वेदर छ क्या यतातिर फेरि। ए साह्रै राम्रो, आनन्द पिस छ क्या एकदम। त्यही भएर मलाई त छोड्न पनि मन लाग्दैन यता, आनन्द लाग्छ, बसिरहँ हेरिरहँ यसरी नै डुलिरहँ। म चाहिँ पुरा हुन सकिरहेको छैन। यसलाई पूर्णता दिनको लागि हाम्रो दुई दाजु बहिनी
म माथि जान्छु होइन, माथि है म।
लागि पर्नु भएको छ, तर पनि अझै
अँ मैले खानु
तिमी जाऊ नि त माथि।
पुरा गरिसक्नु भएको छैन।
म माछा
फ्लावर गार्डन यहाँ छ। आ मम्मी अत झन्डै आमा धेरै काँटा हुन्छ क्या यसको, यस्तो मजाले आउँछ कि फेरि फुलहरू।
कता बाँड्नु भयो बाँड्नु।
यस्तरी गर्दा पनि यो काम पुरा हुन सकिरहेको छैन, यस्तो गाह्रो भइरहेछ कि यिनीहरू। मैले चाहिँ छुन नमिलेर हो म यसरी बसिरहेको है फेरि गाइज। बल्ल कम्प्लिटली भयो। अब मेरो फुपूले यहाँनिर धरती मातालाई पूजा गरिसिन्छ यसरी। कहाँ पत्तै पत्ता भयो त यहाँ त। पूजा गर्दै माथिबाट पूजा गर्दै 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 अनि धरती मातामा पूजा गर्न जानुहुन्छ। यसरी दियो मजाले यसरी बनाउनुहुन्छ।
पहिला यता धरतीमा पूजा गर्ने अनि त्यहाँबाट माथि।
ए धरतीमा पूजा गर्नुहुन्छ, धरतीमा पूजा गरेर अनि माथि लानुहुन्छ है फुपू।
आमालाई पूजा, जगत जननी आमा हो।
यसरी कति मजाले म्याम
उता पूजा गरौँ, मलाई टिका लगाइदिनु।
दुईवटा डलरहरूले नछोडेर मम्मीलाई फेरि छोड न डलरहरू, उता जाऊ हिरा मोतीहरू जाऊ न, यहाँ मामुको भिडियो गरिदिन्छु, छोड न।
अमृत एकछिन आउन न, भ्लग बनाइरहनु भएको छ।
सेम सेम लुगा छ।
ए यसरी
ए यो भ्लग सञ्चालन गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, अघिदेखि कराएको कराइ। उहाँ एकदम फ्री हुनुहुन्छ किनकि उहाँले केही गर्नै मिल्दैन। यस्तो भने उसले हेर्ने मात्र गर्ने हो अनि काम गराउने मात्र काम गर्नु सक्नुहुन्छ अहिले उहाँ।
यसो हेर्ने कार्यक्रम मात्र हो, यसो अर्डर दिने मात्र हो। म त यो घर छोडेर हिँड्नु मलाई त यस्तो पिस, यति आनन्द रिल्याक्सिङ छ कि आमामा। होइन एरिया नै त्यस्तो छ नि त। यता हेर न, यहाँ हेर्नु अघि त भनिसकेको छु।
त ल साथीहरू, तपाईँहरू कसैको घर जग्गा बेच्नु छ भने चाहिँ उहाँलाई सम्पर्क, उहाँले एकदम उयो गरेर भनिदिनुहुन्छ है, उहाँले भनेको अनुसारले चाहिँ।
आनन्द छ क्या, यति आनन्द। तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो इचङ्गु नारायण थानमा घुम्नलाई।
ए यो
यति पिस, यति चिल आनन्द छ क्या, एकदम स्ट्रेस भएको मान्छेहरूलाई चाहिँ यहाँ त एकदम पिस लाग्छ है, फेरि चिल हुन्छ क्या।
त्यो चाहिँ हो, चिल हुन्छ, तर यहाँको पानीले चाहिँ चिलाउने हुँदो रहेछ।
के भयो? ल
ए मुसो खै गान्टो, खै त गान्टो
एलर्जी आएको यो चिला छ, चिला छ,
आयुष खै त गान्टो चाहिँ खै त?
चिलाएको छ छैन भन न। चिलाएको एलर्जी भएछ तिम्रो।
आदुल कहाँ हो गान्टो? आऊ तल आऊ।
ल यहाँ दुईटा डलरले मलाई पक्रेर लिएर गएको कि।
डलर रे अब यिनीहरूको नाम पनि। आम्मामा आदुल गान्टो। आम्मामा यिनीहरूको के कुरा गर्नु, तँलाई त तिनजना बच्चाले घेरेको ल, त बिचमा उफ्रेर नाच्यो हुन्छ अरे।
यहाँ भाइले हो त्यसो भए तिमीहरूलाई आज म मुलाको अचार खुवाउँछु, होसियार ल, मुला काँक्राको अचार खुवाउँछु, कस्तो दामी बनाउँछु।
आम्मामा दादालाई त्यस्तो गर्नु हुँदैन। आम्मामा ल हानिदियो गान्टोले दादालाई फेरि।
यो चाहिँ देखाइदेऊ न व्रत बन्धको हाम्रो आयुषको व्रत
देखाइदिइसक्यो, थाहा छ।
हेर्नु यहाँ जोगी बनेको म।
रिसेप्सन आयुष आयुषको मुखमा फुटालिदिइसकेको छ यहाँ किचाएर ऊ आफैले।
ए ल मेरो आयुष जोगी बनायो अरे, ल जोगी बनायो आयुषले फुटालेको अरे, आफ्नो मुख आफै फुटाल्ने छ फेरि।
आऊ यहाँ चिया बनाउनु, आऊ त चिया बनाउनु।
ल अब बनाउँदै म त। यहाँ दादा चाहिँ खाँदै हुनुहुन्छ भात, रोस्नु पनि चिया खाँदैछ।
अहिले केटाले केटीलाई पनि विश्वास गर्न सक्नु गाह्रो छ, केटीले पनि केटालाई एकदम डेन्जर छ।
अचार पनि के हो यो स्टाइलमा?
ल देखाइदिनु त हाम्रो रोशनी बनाएको अचार।
अचार पनि के हो यो स्टाइलमा?
कुरुक कुरुक टोक्न मजा आउँछ क्या, यता सानो सानो चुरुक चुरुक ठुल्ठुलो खानु मजा आउँछ नि त।
उसले त्यो स्टाइलले बनाएको क्या बिचरा, कस्तो मिठो हुन्छ अरे। कुरुक कुरुकलाई मनपर्छ, अर्कालाई पनि त्यस्तै मनपर्छ भन्ठान्छु भने फेरि।
मलाई त झन् ठुल्ठुलो, अझै योभन्दा ठुल्ठुलो तिमीलाई मन पर्दैन, झन् मसीले खाएको।
दिदीको चिया, दिदीको चाहिँ पूजा गर्दै हुनुहुन्छ, राखिदिइरहेको छु दिदीलाई चाहिँ चिया छोपेर।
पिरो छैन दाजु?
मिठो।
अझै पिरो भएन। अचार चाहिँ भनेको
पिरो पिरो मिठो भएछ,
चिया साह्रै मिठो भयो त सिस्टरले।
कस्तो मिठो बनाउँछु म चिया। तिमीले बनाएको, ए तिमीले पनि मिठो बनाउँछौ। अस्ति त 1-3 घन्टा उमालेर लिएर आइथ्यौ। मेरो दिदीले टिका लगाउनु अलिकति आउनु, क्यामेरामा आउनु न अलिकति हो।
यता पूर्व फर्क न तिमी चाहिँ, अनि फेरि उता दाहिने खाना।
कता यता गान्टोले यहाँ ठुलो मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ गान्टोलाई, मुसोलाई, यता मुसोलाई। उहाँ चाहिँ ढक्नुपर्छ हाम्रो सन्तानमा हाम्रो नाम एकदम खतरा ढकराज। सानो को ठुलो मामु भन्छ उसले, ठुलो मामु भन्छ है छोरी।
मामु भन्नु
को हो ठुलो मामु? माया गरिदेऊ ठुलो मामुलाई, माया गरिदेऊ त।
माया गर्नु
उहाँ मुसोको दिदी, उहाँ चाहिँ के भन्नु टुसो।
कोही त दिदीलाई चिया रेखा।
ए फुपूलाई चिया हाल्नु नि।
दिदीलाई चिया मैले राखिदिइरहेको छु। बहिनीले बनाएको चिया कम मिठो छ दिदी, खाएर हेर्नु त ल, भनिदिनु त मेरो भ्लगमा टेस्ट गरेर।
पानी नै दिएको छैन।
तताइदिएको थिएँ मैले, तर सेलायो ल्याइदिउँ त्यति सेलाएकै पानी हो।
चिया खाइहाल्यो।
मैले तताइदिएको थिएँ नि पानी सबै।
डायमन्ड कटेर डायमन्ड सुट बनाइदियो।
मिठो छ। खानेकुरा चलिरहेछ है, यता खाँदै हुनुहुन्छ उहाँ सर। यता बसेर मुसो अलिक मजाले बसेर खाऊ न। मुसो कसरी बसेको थियो, बसेर खाऊ। यहाँ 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 बा अर्को हाम्रो छोरो यहाँनिर। मेरो यो छोरो त कस्तो होला त, माम्ना खाएको हेर त, यहाँ खालि म्याङ्गो खाने भन्छ ल।
म्याङ्गो मात्रै खानु पर्यो अरे ल।
साग कस्तो मिठो है।
गान्टोले ल हेर्नु त, यो गान्टो कस्तो मातिएको होला त, हेर्नु त गान्टोको।
ल यो म
गान्टो माम खाऊ। कराउनु त दाइ, यसो अलिक ठुलो स्वरले कराइदिनु त अनि खान्छ क्या त्यसले, कराउनु न।
त्यो कराउँदै खान्छु त।
अहिले जति खानु मन लाग्छ त्यति खेल्छ नि।
असिम अ गान्टो खाऊ छिटो त माम, मैले मा गर्नुहुन्छ नि फेरि, छिटो खाऊ।
खाऊ।
चिया खानु अनि माम तपाईँ।
हेर्नु त उसको हेराइ कस्तो रिस उठेको। ल लडी गयो नि, अब सुती गयो नि। ल भयो छोडिदियो। दिदी चिया खाँदैछ, अलिक खाँदैन दिदीले चिया। चिया भर्खर खान्छ, के को भात रुच्छ त है दिदी? अहिले एकछिन खानु है।
राम्रो निकाल्नु, मेरो त फेरि फुट्यो।
आमा त्यत्तिकै राम्रो आउँछ तपाईँको, राम्रो त छ नि, कति निकाल्नु त राम्रो। ल
भ्लगमा हाल्ला नि कस्तो दिदी चाहिँ उयो जिक्रिक्क भएको राम्रो रहेछ भन्ने बनाउनु।
राम्रै देखाएको छ।
गाई त चिन्छ नि फेरि तपाईँलाई, यसको गाई त
कसले साथीहरू चिन्छ?
चिन्दैन त नि, मेरो भ्लगमा कतिचोटि आएको छ। ल ल मेरो ल ल त्यो मेरो चाहिँ काम सक्यो।
कतिचोटि बोल्नु भइसक्यो। ओए
अब मेरो भदैनी चाहिँ खाने बस्ने, बिहान उठेदेखि उहाँ चाहिँ अर्डर मात्र दिएको दिएकै गर्नुहुन्थ्यो।
एक काम गर्नलाई
उहाँलाई पनि मैले नि उसको ठाउँ देखाइदिएँ।
ड्युटी
अघिसम्म उपर खुट्टी लाएर मेरो ठाउँ देखाएँ, अब अहिले चाहिँ उसको ठाउँ देखाइदिएछु। यो उसको ठाउँ चाहिँ यो एकदम फेभरेट प्लेस भन्दा पनि हुन्छ अहिलेलाई यो।
ड्युटी के यसले मलाई ड्युटी लगाइदिएको छ मैले। एक थाल खानु दियो, एक कप चिया खानु दियो भने भाँडा माझ्नलाई लगाइहाल्छ, एउटै भाँडा भए पनि।
हो तल पानी तताएर दिएँ मैले,
यस्तो गर्ने बानी नगरौँ भनेर पनि गाली खाइन्छ, गर्नै पऱ्यो गाई, के गर्नु, यस्तो छ दुःख दुःख छ यो जिन्दगीमा।
दुःख है।
भाँडा पनि अलिअलि भए पो हुन्छ, हेर्नुहोस् न कति धेरै
यो त मैले थुपारेकै हो, जानेरै थुपारिदिए हो मैले।
तल त पातै रहेछ।
यहाँ हेर्नुहोस् गाइस, मुसा भन्ने मान्छे चाहिँ यो हो। तर यो मुसा चाहिँ मसँग किन आएको भनेदेखि उसले यो मोबाइलमा गेम खेलिरहेछ, अनि म यहाँ गेम खेल्नलाई माग्नलाई आएको। काहीँ नभएको मुसो हो यो। मेरो दिदी चाहिँ उहाँ छोरोको कट्टु च्यात्यो भनेर कट्टु सिलाउनुतिर लागेको छ नि। कहाँ च्यात्यो कट्टु? अँ तिम्रो कट्टु च्यात्यो?
छिराउनु सक्छ धागो?
अँ सक्छु। गान्टो च्यात्यो?
छिराइदेऊ न।
कति राम्रो छ अरे हौ दिदी, हेर्नु त त्यहाँ गाँटोले हेर्नु नि त्यहाँ कति राम्रो छ अरे। के छ अरे छोरो? येलो कलर उसलाई कस्तो मनपर्छ नि त। एमे एमे उफ्ली उफ्ली उफ्ली
छुरा ल्याइदिएको रहेछ,
कटु ल्याइदिएछु त मैले त्यहाँ।
मम्मी यहाँ राख्दैछु नि।
मैले हेरेको।
हो त्यही त हो नि, त्यही लगाइदिनु नि त योवाला, हो त्योवाला।
मम्मी यहाँ राख्दैछु नि, हेर हेर।
होस्, त्यही लगाइदियो अब।
ल ल ल ल ल अब अहिले एकछिन फेरि कन्टिन्यू गरौँ। यहाँ मेरो दिदीले सिलाउने रे, यहाँनिर सियोमा धागो हालिदिनु पऱ्यो, अनि त्यसपछि चट्ट लगाएर दिदीले छोरोको लुगा सिलाइदिन्छन्। ल भन्दै अहिले फेरि कन्टिन्यू होइन छोरा? यता हेरेर भनिदेऊ त छोरा, होइन
होइन।
कन होइन त,
यस्तो छ नि त, यस्तो छ यहाँ।
आइस मलाई वेट गर नि।
यहाँ हेर त। आमामामा
खै यो नाकको कुछ गर्दैन छोराको अनि।
साथीहरू म चाहिँ अब दिउँसोको खाजालाई बच्चाहरूलाई, दिदीहरूलाई, उहाँ रानीहरूलाई बनाउँदैछु खाजा चट्ट लाएर। म अब कुकम्यान हो नि त यहाँको अहिले। तपाईँहरूलाई पनि भोक लागेको छ भने आउनुहोस् है साथीहरू। गान्टो, मुसा, ढकु सबै खाने भनिन्छ। मटक त छैन नि त। ढकु, गान्टो, मुसाले खाने भएर यहीँ कुकम्यान बनाइहालेँ यिनीहरूले मलाई। बाफ्रे बाफ। साथी हो मेरो, मैले पनि चाउमिन पनि रेडी गरेँ, उहाँ खाँदै हुनुहुन्छ। ढक, गान्टो, मुसा, मटक, नाम पनि के के हो यिनीहरूको, नाम पनि यो चिलरहरूको नाम पनि के के हो के के हो, म त छक्क पर्छु भने। आदुल ल खाऊ, मिठो छ अमृत? मिठो छ मामुले बनाएको चाउमिन? मिठो छ? ल ल खाऊ। यो चाहिँ मेरो प्यारी भदैनी भन्ने ज्यूलाई हो। भदैनी कहाँ जानुभयो? दिदीलाई बोलाउनु गएको होला। खाऊ ल खाऊ, मिठो छ आयुष।
खतरा।
ल चाउमिन त म खतरा बनाइदिने मान्छे हो नि त। ल साथीहरू, म चाहिँ व्रतालु भएको भएर यिनीहरू चाउमिन गम गम हँसुर्छन्, म चाहिँ जुजु दाउमा हो, चट्ट लाएर जुजु दाउ अब्बर मिठो। छोरालाई भेट्न दिदीहरू आएको, उसलाई डोडा केक रे। खै हेरौँ डोडा केक
लास्ट एउटा।
कसले ल्याइदिएको गान्टो? लिन्छु दिदीले। अमृत भनिदेऊ के केक रे? एउटा चाहिँ यहाँ पुरा यहाँनिर होमवर्क गरिरहेको छ।
ओइ
डोडा केक खान दिएन बिचरा, खाऊ खाऊ डोडा केक खाएर गएर तिमी पनि।
बहिनी, यसको नाम क्रिम पफ।
उहाँलाई चाहिँ थाइरोइड भएको, तर खानु चाहिँ खान्न भन्छ, तर यति खान्छ। अघि एक थाल चाउमिन डसेर बस्यो कि।
ल देख्यो?
त्यो मेरो दिदीलाई चाहिँ चिया खानु मन लाग्यो, चिया र यहाँ उयो ल्याइदिएको छु मैले।
पूजाको कलशमा राखे जस्तै गरेर।
अनि एउटा सेल थियो नि, त्यही भएर मैले त्यसरी क्या त्यो अलिक स्ट्यान्डर्ड देखोस् भनेर लिएर आइदिएको कि त्यसरी। अब ल भयो, तपाईँलाई चिया भयो, अब भइसक्यो, सक्यो। ल साथी हो, अब मेरो दिदीलाई मैले चिया दिइसकेँ। अब चाहिँ बेलुका साँझ पऱ्यो, अब खानासाना पकाउनु पर्ने बेला भयो। त्यो भएको भएर अब आजको भ्लग चाहिँ यति नै भन्दै साथी हो, गान्टो र मुसालाई धेरै धेरै माया गरिदिनु भएकोमा एकदम आभारी छु म भन्दै अब बाई है साथीहरू। सब्सक्राइब लाइक सेयर चाहिँ गरिदिनु होला, प्रशस्ति गरिदिनु होला। गान्टो र मुसालाई म ल्याउने कोसिस गरिरहेको छु। अब खासै बच्चाहरू हो नि त, त्यो भएर खासै आउँदैन। फेरि गान्टो मुसा नाम राखेको छ, आमा मात्रै बोले बोले गरेछ भन्नु होला, त्यस्तो चाहिँ नसोच्नु। म सकेसम्म गान्टो मुसालाई पनि ल्याउँदैछु, ल्याउनु त अब अलिक फर्ममा आउनु टाइम लाग्छ क्या तिनीहरूलाई। ल बाई, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई भनिदिनु दिदी।